पर्सि बोल्छु।
नमस्कार, 24 घण्टा सत्य तथ्य र ताजा खबरको लागि सदैव हामीलाई सम्झन नबिर्सनुहोला। यदि त्यसको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। अब भने सुन्नुहोस् आजका मुख्य मुख्य समाचार। भेट्न आएकाहरूलाई देउवाले भने बालकृष्ण खाँडबारे धेरै चिन्ता नलिनुहोस्। शरणार्थी प्रकरणबारे एक खुलासा खुलेको छ। केशव दुलाहालको बयान, ओलीका प्रमुख स्वकीय सचिवलाई बालुवाटारमै 1 करोड दिएको खुलासा। सन्देश शर्माको स्वीकार, आर्जु र मन्जुको नाम लिएको अडियो मेरै हो। टोपबहादुरले स्वीकारे शरणार्थी प्रकरणमा जोडिएका 5 व्यक्तिसँगको कनेक्सन। शरणार्थी प्रकरणमा श्रीमानलाई फसाइएको भन्दै सभापति देउवासँग मन्जु खाँडको मुखमुखै। सचिव प्रेमकुमार राईको गाडीमा 1 करोड राखिदिएपछि उहाँले काम हुन्छ भन्नुभएको थियो। यसैगरी केशव दुलाहालको इन्कारी बयान, सन्देश शर्माले आर्जु देउवालाई 2 करोड रुपियाँ बुझाएको भन्ने बोलिएको कुरा मलाई थाहा भएन। भेट्न आएकाहरूलाई देउवाले भने बालकृष्ण खाँडबारे धेरै चिन्ता नलिनुहोस्। रवि लामिछाने विरुद्धको रिट दर्ता गर्न सर्वोच्च अदालतको आदेश। इन्सपेक्टरलाई ठक्कर दिने गाडी चालकबाट 10 लाख लिएर चलाइयो अभद्र व्यवहारको मुद्दा। पोखरा महानगरपालिकाका कर्मचारीलाई वडाध्यक्षको धम्की। यसैगरी माओवादी केन्द्रलाई काङ्ग्रेसको पत्र, सरकारलाई दिएको समर्थन फिर्ता लिनुहोस्। सङ्घीय सरकारको 1.25 अर्ब बजेट रोकिएपछि सुदूरपश्चिमको टोली काठमाडौँमा। बुटवलमा 1 वर्षे उपलब्धि, 2 अस्पताल निर्माण, 7 किलोमिटर सडक मर्मत। यसैगरी आयोगले सीसीटीभी अन्तर्गतका 72वटा शिक्षण संस्थालाई आयातपत्र प्रदान गर्ने, ठेकेदार हराएको भन्दै जिल्ला प्रशासन कार्यालयका अगाडि धरना। केपी शर्मा ओलीको भनाई, एमाले माथि हुडाहरूको बथानले जस्तो आक्रमण गर्यो। यसैगरी कीर्तिमानी आरोही हरिलाई राष्ट्रपति पौडेलबाट बधाई। उपेन्द्रको चालले सत्तामा पार्टी, केन्द्रमा आफू। अब सुन्नुहोस् खबर विस्तारमा। नक्कली भुटानी शरणार्थी बनाएर ठगी प्रकरणमा मुछिएका 2 आरोपितहरूले तत्कालीन गृह सचिव प्रेमकुमार राईलाई 1 करोड रुपियाँ दिएको बयान गरेका छन्। उनीहरूले तत्कालीन गृह सचिव राईको गाडीमा 1 करोड रुपियाँ राखिदिएको बताएका हुन्। बयानमा उल्लेख गरिए अनुसार त्यो घटना 10 पौष 2076 को हो। राई अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख उपायुक्त हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रमुख योजनाकार भनी मुछिएका सानु भण्डारीले सरकारी वकिलको रोहरमा प्रहरीसँगको बयानमा अख्तियारका वाहलवाला प्रमुख आयुक्तको नाम पोलेका हुन्। भण्डारीको बयान अनुसार उनले गृहमन्त्री रामबहादुर थापा, सल्लाहकार डाक्टर इन्द्रजित राईलाई 1 करोड रुपियाँ दिएपछि उनले त्यो रकम सचिवको गाडीमा राख्न निर्देशन दिएका थिए। उनले भनेका छन्, मलाई डाक्टर इन्द्रजित राईले यो गाडीमा सचिवज्यूलाई तत्कालीन सचिव प्रेमकुमार राईको हो, उक्त रकम गाडीमा राखिदिनुस् भनेका थिए। आफूले 1 करोड रुपियाँ नगद सचिवको गाडीमा राखेको, त्यसपछि उनलाई भेट्न कार्यकक्षमा गएको बयान दिएका छन्। बयानमा उनले गरेको दाबी अनुसार त्यसपछि सचिव राईले अब तपाईँको काम हुन्छ, तपाईँ जानु भनी वचन दिएका थिए। उनले बयानमा भनेका छन्, म निजलाई भेटी निजको विश्वासमा परी सो ठाउँबाट पक्रिएको हुँ। नेकपा एमालेका सचिव टोपबहादुर रायमाझीले नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएर पक्राउ परेका 5 व्यक्तिको कनेक्सन रहेको स्वीकारेका छन्। उनले सानु भण्डारी, केशव दुलाहाल, डाक्टर इन्द्रजित राई, टेकनारायण पाण्डे र बालकृष्ण खाँडसँगको कनेक्सन स्वीकारेका हुन्। प्रहरीलाई उनले दिएको बयानमा भण्डारी छिमेकी भएको र दुलाहालसँग काङ्ग्रेस नेत्री सुजाता कोइरालाको घरमा जाँदा चिनजान भएको समेत उल्लेख गरेका हुन्। जिल्लावासी भएकाले सचिव टेकनारायण पाण्डेसँग नियमित सम्पर्क भएको बताएका छन्। पार्टीकै नेता भएकाले डाक्टर इन्द्रजित राईसँग पार्टीका काममा बेलामा र कामको बेला बेलामा भेट हुने गरेको खुलाएका छन्। उनले काङ्ग्रेस केन्द्रीय सदस्य बालकृष्ण खाँड विद्यार्थी राजनीतिदेखि नै साथी भएको समेत बताएका हुन्। बयानमा उनले नक्कली शरणार्थी प्रकरणमा ठगी गरेको कुराबारे आफू जानकार नभएको समेत बताएका हुन्। प्रतिवादी केशव प्रसाद दुलाहालसँग सुजाता कोइरालाको घरमा जाने आउने क्रम चिनजान भएको हो। प्रतिवाद सानु भण्डारी मेरो छिमेकी भएको हुँदा चिनजान भएको हो। प्रतिवादी टेकनारायण पाण्डे मेरो जिल्लावासी भएको र नेकपा एमाले नेपालका सरकारको सचिव भएको हुँदा चिनजान भएको हो। प्रतिवादी इन्द्रजित राईसँग पार्टीको कामको सिलसिलामा चिनजान भएको हो। प्रतिवादी बालकृष्ण खाँडलाई विद्यार्थी राजनीति गर्ने क्रममा चिनेको हो।
भुटानी शरणार्थी सम्बन्धमा र यस सम्बन्धी समस्याको स्थायी र दीर्घकालीन समाधानको उपायहरू पहिल्याउन बालकृष्ण खाँडपन्थीको संयोजकत्वमा कार्यदल गठन भएको सम्म जानकारी छ। सो बाहेक अन्य कुरा मलाई जानकारी भएन। मैले इन्द्रजित राईलाई चिनाई दिएको भन्ने कुरा सरासर गलत हो। प्रतिवादी इन्द्रजित राई र प्रतिवादी सानु भण्डारी बीचको लेनदेन विषयमा उहाँहरूले जान्ने कुरा हो, मलाई जानकारी छैन। निजले मलाई दिएको भनेको रकमबाट मैले कुनै रकम लिएको छैन। सन्दीप रायमाझीको खातामा जम्मा गरेको रकम सम्बन्धमा निजले नै प्रश्न पार्नुपर्नेछ। प्रतिवादी सानु भण्डारीको घरबाट बरामद भई आएको डायरीमा मेरो नाम लेखी पटक पटक मलाई रकम दिएको भनी लेखिएको कुरा सत्यता छैन। निजले के कुन प्रयोजनको लागि उक्त कुरा लेखेका हुन् मलाई जानकारी भएन। सो रकम मैले लिएको छैन। मेरो छोरा सन्दीप रायमाझीसँग कम्पनीमा साझेदारीको कुरा सन्दीप रायमाझीले दिएको बयानबाट नै देखिन्छ। मलाई रकम दिएको भन्ने जति पनि विवरणहरू छन् त्यसमा कुनै आधार र सत्यता छैन। निजले ठुलो रकमको चेक काटेर आफ्नै घरमा राखेको सवाल होस् वा आफ्नो डायरीमा विभिन्न प्रकारका रकमहरू के कुन प्रयोजनका लागि लेखेका हुन् त्यो कुरा मलाई थाहा छैन। प्रतिवादी केशव बहादुर र केशव प्रसाद दुलाहाल र सानु भण्डारीकोले हामीहरूको भेटघाट नभएको धेरै समय भयो। व्यवसायी साथीहरूले हेलीको अवस्था रहेको हो, त्यसबारे मलाई थाहा छैन, उनले भनेका छन्। यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकको अर्थतन्त्रका बारेमा अनावश्यक भ्रम नछर्न आग्रह गरेका छन्। राष्ट्रिय सभाको मंगलबारको बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा उठेको प्रश्न जवाब दिँदै प्रधानमन्त्री प्रचण्डले मुलुकको अर्थतन्त्र श्रीलङ्का जस्तो हुने कुरा साँचो नभएको भन्दै अर्थतन्त्रका बारेमा आतंकित पार्ने झुटो कुरा कसैले नगर्न बताएका छन्। उनले अर्थतन्त्रका सूचकहरू सकारात्मक दिशातर्फ अघि बढ्ने सङ्केत प्राप्त भएकोले सरकारको कार्यक्रम र बजेट अर्थतन्त्रलाई लगायमा ल्याउनेमा केन्द्रित गरिएको समेत बताएका हुन्। उनले अहिलेको नीति तथा कार्यक्रममा राष्ट्रिय सहमतिको भएको भन्दै यसको यद्यपि विरोध नगर्न समेत आग्रह गर्नेका छन्। विरोध गर्नुपर्ने कुनै कारण नभएको धारणा राखेका छन्। प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय हितको रक्षा गर्दै समृद्ध, सबल र न्यायपूर्ण नेपाल निर्माण गर्ने सर्वोपरि लक्ष्य हासिल गर्ने दृष्टि सङ्कल्पनाका साथ नीति तथा कार्यक्रम प्रस्तुत गरिएको समेत बताएका हुन्। आयात व्यवस्थापन र निर्यात प्रतिबन्ध, विकास निर्माण कार्यको निर्धारित लागत र समयमा सम्पादक, शासकीय सुधार तथा भ्रष्टाचार नियन्त्रण एवं सामाजिक न्याय र शान्ति सुरक्षा कायम गर्ने विषयलाई विशेष जोड दिएर नीति तथा कार्यक्रम तयार पारिएको उनले बताएका हुन्। यसैगरी प्रतिनिधि सभाको बैठकमा नीति तथा कार्यक्रममाथि छलफलका क्रममा उनले प्रतिवेदन नीति तथा कार्यक्रम पुनर्लेखनको माग गरे पनि सुझाव समेटेर जानुपर्ने बताएका छन्। नीति तथा कार्यक्रममा फिर्ता लिन र पुनर्लेखनको आवश्यकता छैन, प्रतिवाद र प्रतिपक्षबाट आएका राम्रा सुझाव समेट्दा हुन्छ, उनले भने। उनले देशको आर्थिक सङ्कट, निष्क्रिय र भ्रष्ट प्रशासन, सुशासन र सुधारका विषयमा कार्यक्रम छलफल हुने धारणा समेत राखेका हुन्। नीति तथा कार्यक्रमको बजेटमा प्रतिविधित नभएसम्म छलफल हुन्न, यहाँ प्राथमिकता राख्ने बजेटमा नराख्ने हो भने अर्थ छैन, उनले भने। उनले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, 1200 मेगावाट विद्युत उत्पादन क्षमता भएको जलाशय, बुढ नीलकण्ठी आयोजना आगामी बजेट समावेश गर्न सुझाएका थिए। सांसद राउतले मध्य प्रदेशलाई विशेष प्रदेशको रूपमा घोषणा गर्न माग गरे। उनले भने, जुनसुकै आँकडाले पनि मध्य प्रदेश पिछडिएको छ। मध्य प्रदेशलाई विशेष प्रदेश घोषणा गरी विशेष प्याकेज उपलब्ध गराउन समेत आग्रह गरेका हुन्। सांसद पृथ्वी सुब्बा गुरुङले राष्ट्रको साझा समस्यालाई नीति तथा कार्यक्रमले नीतिगत समाधान दिएको बताए। नीति तथा कार्यक्रम दलमा पुँजीवादीको बाटो हिँड्ने भन्दै उनले यसबाट समाजवाद पुग्न नसक्ने समेत बताएका हुन्। सांसद विराज भक्त श्रेष्ठले नीति तथा कार्यक्रमको गति र गन्तव्य नभएको बताएका छन्। उनले भने, नीति तथा कार्यक्रमबाट बजेट प्रसारण भएको होइन, जनताको चुलोमा रासन गएर बसेको हो। हस्त दर्शक महानुभावहरू, यस्तै यस्तै सत्य तथ्य र ताजा खबर सहित आउने बाचा गर्दै अहिलेलाई भने बिदा हुन्छौँ। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।